नेपालको राजनीति नयाँ मोडमा पुगेको छ। पूर्व माओवादी लडाकु दुर्गा प्रसाई अहिले राजतन्त्र र हिन्दू राष्ट्र पुनः स्थापनाका लागि आन्दोलनको नेतृत्व गर्दैछन्। काठमाडौँका सडकहरूमा राजा फर्काउनु पर्ने मागसहित ठूलो प्रदर्शन भइरहेको छ। सन् 2008मा नेपालले राजतन्त्र समाप्त गरेदेखि अहिलेसम्मकै ठूलो र लामो समयसम्म चलिरहेको आन्दोलन हो। आन्दोलन हिंसात्मक बनेको छ। 3 जनाको मृत्यु भएको छ र सयौंलाई पक्राउ गरिएको छ। अचम्मको कुरा के हो भने यो आन्दोलनको अगुवाई एक पूर्व माओवादी नेता दुर्गा प्रसाईले गरिरहेका छन्। यिनै माओवादीहरू जसलाई चीनको समर्थन रहेको भनिन्छ, सन् 2008मा राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्न मुख्य भूमिका खेलेका थिए। नेपाल अहिले एक महत्वपूर्ण मोडमा छ। राजतन्त्र र हिन्दू राष्ट्र पुनः स्थापनाको माग अझै बलियो बन्दै गएको छ।